एकछिन बजाएको
यहाँबाट।
यो सम्मान तथा शुभकामना आदान प्रदान सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदी बहिनी दाजुभाइहरूमा म हार्दिक सेवा नमस्कार टक्र्याउँदै किराँतहरूको यो महान चाड एवं नयाँ वर्ष यालादोङ 5080 को पावन अवसरमा यहाँहरूलाई हार्दिक सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। म सम्मानित व्यक्तित्व सिक्किम भारतका निवर्तमान मुख्यमन्त्री डाक्टर पवन चाम्लिङज्यूको संक्षिप्त जीवनी यहाँहरू समक्ष सरस्वती पढेर सुनाउने अनुमति चाहन्छु। आमा आशारानी राई र आपा आशबहादुर राईको कोखबाट श्री पवन चाम्लिङज्यूको जन्म दक्षिण सिक्किमको राङगाङ याङगाङ ग्राम पञ्चायतमा सन् 1950 सेप्टेम्बर 22 तारिकको दिन भएको थियो। सिक्किम भारतमा विलय भएपछि ग्राम पञ्चायतको कोअपरेटिभ प्रमुखबाट उहाँको राजनीतिक यात्रा सुरु भएको थियो। प्रखर कवि, गीतकार तथा साहित्यकारको छवि बनाउँदै सिक्किमे जनता तथा संसारभर रहेका तमाम साहित्य सङ्गीत प्रेमीहरूको मन जित्दै सिक्किमको माटोमा उहाँले आफ्नो राजनीतिक तथा साहित्यिक यात्रालाई निरन्तर अगाडि बढाइरहनुभयो। यस क्रममा उहाँको दाङथाङ हिजो र आज नामक आत्मकथा, म को हुँ, म को हुँ, अन्तिम सपना, मेरो विपना लगायतका दर्जनौँ कविता सङ्ग्रह, अर्को क्षितिज, मेरो मूर्छना, उपमा लगायतका दर्जनौँ गीत एल्बम प्रकाशन भइसकेका छन् भने आउने क्रम जारी छ र उहाँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहेको छ। उहाँको आफ्नै निर्माण प्रकाशन संस्था समेत रहेको छ। राजनीतिक यात्राको क्रममा श्री चाम्लिङले सन् 1985मा सिक्किम सङ्ग्राम परिषद पार्टीद्वारा दाङथाङ निर्वाचन क्षेत्रबाट पहिलोपटक विधायकमा निर्वाचित भए। 1989देखि 1992सम्म सिक्किमको मन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। उहाँले सन् 1993 मार्च 4मा एसडिएफ अथवा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी स्थापना गर्नुभयो र सन् 1994 डिसेम्बर 12मा सिक्किमको पाँचौँ मुख्यमन्त्री भए। सन् 2019सम्म पाँचौँ कार्यकालसम्म लोकतान्त्रिक तौरले निर्वाचित भए अत्यन्त लोकप्रिय नेताको रूपमा 25 वर्षसम्म सिक्किममा निरन्तर मुख्यमन्त्रीको एकल नेतृत्व गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल हुनुभयो। उहाँको कार्यकालमा उहाँले सिक्किमे जनताको आर्थिक, शैक्षिक र सामाजिक जीवन स्तर उकास्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र सिक्किम राज्यको समग्र विकास निर्माणमा उदाहरणीय नेतृत्व गर्दै सिक्किममा विशेष अर्ग्यानिक कृषिको विकास र प्रवर्धन, पर्यटन र वातावरणीय क्षेत्रमा उहाँको उदाहरणीय विकास र योगदान रह्यो भने किराँत लगायत अन्य सबै समुदायको सांस्कृतिक र पहिचानको संरक्षण सम्वर्धन र विकासमा मुख्यमन्त्री श्री चाम्लिङको अतुलनीय योगदान रहेको छ। एसडिएफ सरकारको 25 वर्षीय कार्यकालमा सिक्किमले गरेका कामहरूको मूल्याङ्कन स्वरूप सिक्किमलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट अनेकौँ सम्मान, पुरस्कार, सम्बन्धन पत्रहरू प्राप्त भएका छन्। ती सबै सयौँ पुरस्कारहरूमध्ये केही उदाहरणको लागि मात्रै म यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। भारत शिरोमणि पुरस्कार उहाँले 1997 प्राप्त गर्नुभयो। मानव सेवा पुरस्कार 1997मा, त्यसै गरी Man of Dedication Award 1999मा, सर्वश्रेष्ठ पर्यावरणवादी मुख्यमन्त्री 1999मा, मणिपाल युनिभर्सिटीबाट डक्टर अफ फिलोसफी अनररी पाउनुभएको छ उहाँ 2003मा, पर्यटन क्षेत्रमा सर्वश्रेष्ठ पुरस्कार 2001, 2002 र 2003 लगातार 4 वर्ष प्राप्त गर्नुभएको छ। शिक्षा क्षेत्रमा सर्वश्रेष्ठ प्रदर्शनकारी राज्य 2004 र 2005मा कन्टिन्यू उहाँहरूले प्राप्त गर्नुभएको छ। निवेश अनुकूल वातावरण पुरस्कार 2005मा, सर्वश्रेष्ठ राज्यको पुरस्कार 2006मा, स्कच च्यालेन्ज पुरस्कार सूचना औद्योगिकीको क्षेत्रमा सर्वश्रेष्ठ कार्य गरे बापत 2005मा, महात्मा गान्धी नरेगा पुरस्कार 2009 र 10मा, जल तथा स्वच्छताका क्षेत्रमा सर्वश्रेष्ठ राज्य पुरस्कार 2009मा, सर्वोत्कृष्ट 5 विशेष राज्यमा पुरस्कार 2009मा, सर्वाधिक सुन्दर 2007मा, राष्ट्रिय बागवानी पुरस्कार 2012मा, कृषि नेतृत्व पुरस्कार 2013मा, राष्ट्रिय पर्यटन पुरस्कार 2014मा लगायत सयौँ पुरस्कारहरू यहाँ प्राप्त गर्नुभएको छ। त्यो सबै फेरिस्ता यहाँ बताउने त्यो लामो हुने भएकोले म त्यो बताउन चाहन्न। उहाँलाई मानव विद्यार्थीको रूपमा सिक्किमको मणिपाल युनिभर्सिटी, एसआरएस युनिभर्सिटी, सिक्किम भूमि मानसिक बाट उहाँलाई मानव विद्यार्थी प्राप्त भएको छ। किराँत कुल र वंशमा जन्मेर गिनिस बुक अफ वर्ल्डमै सुनौलो राजनीतिक इतिहास लेखाउन सफल व्यक्तित्व सिक्किमका निवर्तमान मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङज्यूलाई किराँत याले सम्वत 5080को शुभ अवसरमा किराँत राईहरूको एकमात्र गौरवशाली साझा र स्वतन्त्र संस्था किराँत राई यात्रा केन्द्रीय कार्य समितिले सम्मान गर्न पाउँदा आज सम्पूर्ण किराँत राईहरूले खुसी र गौरवको अनुभूति गरेका छन्। सम्मानित व्यक्तित्व सिक्किमका निवर्तमान मुख्यमन्त्री पवन चामलिङज्यूको ऐतिहासिक काम र विरासतबाट हामीले पनि केही सिकौँ, टिकौँ, टिक्न सकौँ, केही सिक्न सकौँ, टिक्न सकौँ, अघि बढ्न सकौँ, उहाँ जस्तै शिकारमा चढ्न सकौँ। उहाँको सकारात्मक सोच र पहलहरूलाई कहिल्यै नथाकौँ। यो पावन घडीमा श्री चामलिङज्यूको सुस्वास्थ्य दीर्घायुको कामनासहित हार्दिक बधाई ज्ञापन गर्दै उहाँको संक्षिप्त जीवनी वाचन गर्ने संस्थाका उपमहासचिव म शुभचन्द्र राई पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। ज्यू पानिने सेवा, नमस्कार, जय किराँत।